नमस्कार, उज्यालो खबरमा तपाईलाई स्वागत छ। म भूमिराज पराजुली। आज हामी दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराईसँगको कुराकानी लिएर उपस्थित भएका छौँ। हामीले उहाँसँग आज कुराकानी गर्ने विषय भनेको 16 दिने लैङ्गीक हिंसा विरुद्धको अभियानका बारेमा। दमक नगरपालिकाले औपचारिक रूपमा यसको संरक्षकत्व गरेर यो अभियानको सुरुवात गरिसकेको छ। दमकमा रहेका विभिन्न सङ्घ संस्थाहरूले गर्ने कार्यक्रममा नगरपालिकाको पनि उपस्थिति रहने गरी यो कार्यक्रम वा यो अभियान यहाँ एउटा प्रभात फेरी आयोजना गरेर सुरुवात गरियो। हामी यही अभियानको पेरिफेरीमा र दमककोमा लैङ्गीक हिंसा विरुद्धको स्थिति र अवस्थाका बारेमा उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद
तपाईँ दमक नगरपालिकामा न्यायिक समितिको संयोजक पनि भइरहँदा र अहिले यो लैङ्गीक हिंसा विरुद्धको अभियानको यो कार्यक्रमको संयोजक समेत भइरहँदाखेरि दमकमा लैङ्गीक हिंसामा महिला र पुरुषको तुलनामा कस्तो छ स्थिति?
यस्तो छ, यो लैङ्गीक हिंसा भन्नाले चाहिँ लिङ्गको आधारमा गरिने हिंसा बुझिन्छ। यसमा पुरुष, महिला, तेस्रो लिङ्गी, यौनिक अल्पसङ्ख्यक सबै यसमा परेको देखिन्छ। पछिल्लो समयमा ज्येष्ठ नागरिक, बालबालिका अझ बढी परेको देखिन्छ। र डाटा हेर्ने हो भने अहिलेसम्म मानिसले लैङ्गीक हिंसा भन्दा पनि महिला हिंसा भनेर कतिले उच्चारण गरेको बुझिन्छ। कारण चाहिँ यो डाटा हेर्ने हो भने चाहिँ अलिक महिलाकै बढी देखिन्छ। जस्तो यहीँ हामीले न्यायिक समितिमा पनि अनुभूति गर्छौँ। अझै पनि सङ्ख्याको आधारमा हेर्ने हो भने महिलाहरूकै बढी हरेक क्षेत्रमा देखिन्छ।
महिलाहरू यसरी तपाईँले भनेको जस्तो डाटा नै पनि बढी हिंसामा पर्छन् भने के के कारणले उनीहरू हिंसामा परिरहेका रहेछन्?
हो, अहिले पछिल्लो समयमा कस्तो देखिन्छ भने हजुरलाई जति जति समाज विकसित हुँदै, रूपान्तरित हुँदै, सभ्य समाज निर्माण हुँदैछ र अगाडि अगाडि चाहिँ अशिक्षित समुदायमा, विपन्न परिवारमा, अशक्त मानिसहरूमा हिंसा हुन्छ भन्ने एक खालको सोच थियो। पछिल्लो समयमा डाटा हेर्ने हो भने शिक्षित परिवारमा, सम्पन्न परिवारमा, होइन, जहाँ ज्येष्ठ नागरिकहरू हुनुहुन्छ त्यो जस्तोसुकै खालको परिवारमा अझ पर्दा पछाडि ठुला ठुला हिंसात्मक घटनाहरू चाहिँ लुकेर रहेका र घटेका घटनाहरू देखिन पाइन्छ, होइन। अब यसलाई हामीले सचेत बनाउने, सचेतना जगाउने एउटा पक्ष छ। र अर्को कुरा के छ भन्नुहुन्छ भने शिक्षामा सबैको पहुँच बढ्दो अवस्थामा पनि छ, तथापि हिंसा न्यूनीकरण भएको छैन।
भएको छैन। तपाईँले अघि भन्नुभयो नि, हिजो विपन्न परिवारमा अलि बढी त्यही समुदायमा त्यही वर्गमा हिंसाका घटना हुन्थे, त्यही डाटाले भन्थ्यो, पुरानो डाटाले।
हजुर,
अहिले डाटा अलिकति फेरबदल भएको छ, हिंसा उस्तै छ, तर सम्पन्न परिवार र शिक्षित परिवारमा पनि भन्नुभयो। अनि फेरि जनचेतनाका कार्यक्रम पनि आवश्यक छ भन्नुभयो। शिक्षित परिवार, सम्पन्न परिवार के साँच्चै चेतनाको अभावकै कारण त्यहाँ हिंसा भएको हो त त्यो परिवारभित्र?
यस्तो छ, पहिला सुसुप्त थिए घटनाहरू, बुझ्नुभयो नि, यत्तिका धेरै बाहिर आउँदैनथे। पछिल्लो समयमा चाहिँ सुसूचित भएका छन् घटनाहरू, सबै बाहिर आउँछन्, अहिले तथ्याङ्कहरू देखिन्छ। अहिले पछिल्लो समयमा अझ अर्को डरलाग्दो विषय चाहिँ यो digital violence, digital crime चाहिँ एकदम बढेको देखिन्छ।
ए
मानिसको अधिक समय चाहिँ मान्छेले चाहिँ प्रविधिसँग बिताउने गर्न थाल्यो, होइन, प्रविधिसँग जोडिएर, होइन, ती रमाउने, ती बिताउने र दिनदिन अझ घटना त्यहाँ बढ्दो देखिन्छ, होइन। अब त्यो चेतनाको विकास त छ, होइन, तथापि घटनाहरू चाहिँ हजुरलाई झन् न्यून हुन सकेको छैन, बढ्दै अवस्थामा देखिन्छ, होइन, सुसूचित त छन्, नभएका होइन।
यो डिजिटल युगमा प्रवेश गरेकै कारणले हो त?
अनि त्यो पनि एउटा कुरा हो। अहिले पछिल्लो समयमा अहिले न्युजहरूले के भन्दैछ भनेदेखि सामाजिक सञ्जालबाटमा चाहिँ अर्काको आइडी चलाउने, होइन, मानव अधिकार बेचबिखनका समस्याहरू पनि एकदम मुद्दाहरू बढेका छन्, होइन।
हो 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 हो।
एक दिनमा 150वटा साइबर ब्युरोको एउटा डेटाले 150वटा चाहिँ मुद्दा चाहिँ साइबर क्राइम अन्तर्गत दर्ता हुन्छन् भनेर चाहिँ देखाएको छ, होइन। यो वर्षमा 60,000 भन्दा बढी मुद्दाहरू चाहिँ दर्ता भएको देखिन्छ यो आर्थिक वर्षमा।
40,000 भन्दा बढी घरेलु हिंसा होइन, जहाँ मदिरा छ होइन, जहाँ चाहिँ शिक्षाको कमी छ।
ओहो।
र अर्को कुरा पछिल्लो समयमा मेरो आफ्नो व्यक्तिगत बुझाइ, जहाँ हामी परनिर्भर छौँ होइन, कानुन आर्थिक रूपमा परनिर्भर, हजुरलाई संविधानले प्रत्यायोजन गरेको छ, अधिकारहरू विनियोजित भएका छन्, तथापि कार्यान्वयनको पक्षमा र सबैमा हामी सचेत भइसकेका छैनौँ होइन।
आर्थिक रूपमा?
अब हेर्ने निकाय तहहरू पनि महिला आयोग छ होइन, 2054मा महिला आयोग स्थापना भयो होइन, 2058मा महिला आयोग स्थापना भयो, इलाका प्रहरी सबै ठाउँमा छन् होइन, महिला न्यायिक समिति छ। अहिले पछिल्लो समयमा न्यायिक समितिले पहिला अदालत जानु पर्थ्यो, मान्छेलाई झन्झटिलो होइन, खर्चिलो थियो होइन।
हो।
अब अहिले हामीसँग पनि त्यत्तिकै मुद्दाहरू आउँछन् होइन। एउटा मेरो पालिकामा यो वर्षको मुद्दा 400 क्रस छ यो आर्थिक वर्षसम्म मात्रै होइन, त्यति अब्बल देखिन्छ होइन।
ओहो। ओहो।
अब यसलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा त हेर्नुहोस्, विदेशमा पहिलो कुरा कानुनहरू छ होइन, महिलालाई छुयो भने ऊ आजीवन कारावास होइन, मृत्युदण्ड, जो ऊ चाहिँ छुट्न पाउँदैन, उसले त्यहाँ भोलि गरिखाना हुने सक्दिनँ भन्नको कारणले नै त्यहाँ कुनै महिलाहरूलाई चाहिँ उसले आक्रमण गर्दैनन्, छुँदैनन्, पारिवारिक रूपमा घरेलु हिंसाहरू कम भएको देखिन्छ हो नि होइन। र जब हामी चाहिँ परनिर्भर हुन्छौँ होइन, घरमा श्रीमान कमाउने, व्यवसाय गर्ने, श्रीमान जागिर खाने होइन, अब जतिखेर परिवारमा हुन्छ, अविवाहित हुन्छ, त्यतिखेर
बुवा आमासँगको परनिर्भर।
सदियौँदेखिको पितृसत्तात्मक सोच छ होइन, परिवार बुवासँग आमासँग डिपेन्डेन्ट भएर, त्यसपछि श्रीमानसँग, त्यसपछि भोलि छोरासँग, जुन एउटा यो हाम्रो कल्चर छ नि, यो डिस्क्रिमिनेसन कल्चर भनौँ अहिले म चाहिँ त्यो भन्छु। प्रकृतिले त एउटा लिङ्ग पुरुष दिएको छ, एउटा लिङ्ग महिला दिएको छ, एउटा यौनिक अल्पसङ्ख्यक दिएको छ होइन, तिनवटा लिङ्ग विभाजित देखिन्छ।
हजुर।
तर सामाजिक संरचना कस्तो छ भन्नुहुन्छ भने म र मेरो हस्बेन्ड इक्जाम्पल म तपाईँलाई जोड्छु, हामी दुवै राजनीति गर्छौँ, हामी दुवै व्यवसायी हो होइन। अब कुनै पनि काममा जानुभन्दा अगाडि पनि मैले घरको म तयारी गरेर जान्छु होइन, तयारी गरेर जान्छु म त्यहाँ, त्यसपछि फर्किसकेपछि पनि त्यो घरमा के भइरहेछ भनेर साना साना कामहरूलाई मैले महत्त्व राखेर मैले ध्यान दिनुपर्छ, किनभने हाम्रो कल्चरै त्यही छ।
हो।
मैले त्यो गरिनँ भने भोलि तपाईँले भन्नुहुन्छ कस्तो उपप्रमुख केही पनि नगर्ने, आफ्नो घर नगर्ने उपप्रमुखले नगरपालिका कसरी हेर्न सक्नुहुन्छ भन्ने कुराहरू आउँछ। यो जुन हाम्रो सदियौँदेखिको एउटा संस्कार सोचको यो डिस्क्रिमिनेसनको पनि अन्त्य हुनुपर्छ।
कसरी हुन्छ?
अब यस्तो छ, कस्तो छ भन्नुहुन्छ भने अझ अघिल्लो पुस्ताभन्दा पछिल्लो पुस्तामा केही सुधार भएको छ नि होइन। जस्तो मेरो बुवाले लाई भात पकाउन आउँदैन मेरो ड्याडीलाई होइन, मेरो मम्मीलाई अफिसको काम गर्न आउँदैन होइन, उहाँहरू एक अर्कामा डिपेन्डेन्ट हुनुहुन्छ हो नि। चाहिँ उहाँले गर्ने कुरा एउटा छ, उहाँले गर्ने कुरा एउटा छ। जस्तो हाम्रो पुस्तामा चाहिँ के छ भन्नुहुन्छ भने महिलाहरू जागिर पनि खान सक्ने भएका छन् हो नि होइन, महिलाहरू राजनीतिमा पनि महिलाको उपस्थिति बढ्दो छ होइन, व्यवसाय पनि महिलाहरू छन् होइन, अवसरहरू छ होइन, सबैमा शिक्षाको पहुँच पुग्नुपर्छ होइन, शिक्षा चाहिँ सबैमा बराबरी बढ्दो छ।
हो, हो। बढ्दो छ। पुग्ने क्रम बढ्दो छ।
त्यो भएपछि दुवैजनाले दुवै कुरा गर्न सक्ने भइसकेपछि त एकअर्कामा डिपेन्ड हुनु परेन नि त होइन, इन्डिपेन्डेन्ट भयो नि त।
परेन।
भनेपछि त्यहाँ हिंसा किन हुने?
हो।
उसले उसको लागि बाँच्नुहुन्छ, म मेरो लागि बाँच्छु होइन, उहाँ उहाँको लागि बाँच्नुहुन्छ, म मेरो लागि बाँच्छु भनेपछि आफ्नो आफ्नो पाटो हुन्छ होइन, एउटा बिना अर्कोको नचल्ने भन्ने कुरा हुँदैन नि होइन। जस्तो मलाई काहीँ जानु पर्यो भने मैले उहाँसँगको एक्सपेक्टेसन गरेर मैले कुर्न पर्दैन नि होइन, म आफू गर्न सक्छु भन्ने कुराको डिपेन्डेन्ट चाहिँ म हुनु पऱ्यो नि त, आत्मविश्वासी म बन्नु पऱ्यो। त्यसले गर्दा यो पछिल्लो पुस्तामा चाहिँ त्यसले सक्षम हुने सङ्ख्या होइन, कम्पिटिसनमा जानेको सङ्ख्या चाहिँ बढ्दो छ। तथापि अब
तथापि अघि तपाईँले भने जस्तो घरेलु हिंसा चाहिँ बढ्दो छ फेरि, होइन?
सङ्ख्या चाहिँ अब सङ्ख्याको काउन्टको हिसाबले हेर्ने हो भने अब एउटा कुरा हेर्नु, अब अहिले सबैमा चेतनाको अवस्थामा सबै कन्सियस पनि हुनुहुन्छ, चेतनशील हुनुहुन्छ।
सबै चेतनशील हुनुहुन्छ।
पर्दा पछाडि थोरै छ जसको अहिले पनि घर घराना होइन, एउटा संस्कार, बाहिर जानु हुँदैन, सबै कुरालाई इज्जतसँग तुलना हुन्छ, त्यो ठाउँमा अझै पनि केही लुकेको छ।
छन्।
तथापि म खुलेर आउनुहुन्छ, समस्या लिएर आउनुहुन्छ, मलाई यस्तो भयो भनेर आउन सक्नुहुन्छ, त्यो पनि एउटा चाहिँ सकारात्मक बाटो।
सकारात्मक पाटो हो। अब घर घरमा हिंसा छ भन्ने कुरा थाहा छ अहिले पनि, होइन?
एउटा घर छोडेर अर्को घरमा हेर्ने हो भने एउटामा छैन भने अर्कोमा पक्का छ, त्यस्तो स्थिति छ नि त। अघि तपाईँले विभिन्न प्रकारका हिंसाहरू भनिहाल्नुभयो। घर घरमा हिंसा छ, तर हामी चाहिँ ब्यानर बोकेर सडक सडकमा हिँडाइरहेका छौँ। मानिसहरू सडकमा प्रभात फेरी वा त्यस्ता खालका ब्यानर टाँगेर हिँड्दैमा त्यो हिंसा न्यूनीकरण हुन्छ?
यस्तो छ,
घर घरमा गएर स्क्यानिङ गर्नुपर्ने होइन?
यस्तो छ, त्यसले कुनै पनि कुरा त व्यक्ति व्यक्तिमा पुग्न त सकिँदैन नि त, सिम्बोलिक रूपमै हो नि त गर्नुपर्ने। जस्तो तपाईँहरू सञ्चारकर्मी साथीहरू हुनुहुन्छ होइन, त्यो सचेतना त्यो र्यालीले त कम्तीमा अहिले चाहिँ यो नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म चाहिँ होइन लैङ्गिक हिंसा विरुद्धको अभियान चाहिँ चलिरहेको छ होइन। हिंसा चाहिँ धेरै खालका हिंसा हुन्छन्, शारीरिक हिंसा हुन्छ, मानसिक हिंसा हुन्छ होइन। फिजिकल हिंसालाई मात्रै चाहिँ हिंसा भनिने होइन, होइन होइन राजनीतिक हिंसा हुन्छ, हिंसा त सबै खालका हिंसा हुन्छन्।
हो, होइन, राजनीतिक हिंसा हुन्छ, सबै खाले हुन्छ।
त्यसले गर्दा हिंसा चाहिँ सहनु हुँदैन होइन, प्रतिकार गर्नुपर्छ, आवाज उठाउनुपर्छ। पछिल्लो समयमा त एउटा न्यायिक समाज, सामाजिक न्यायमा आधारित होइन समाज पनि त निर्माण भएको छ, समाजवाद उन्मुख समाज निर्माण हुँदैछ होइन। त्यसले गर्दाखेरि त्यो पनि सबैलाई सञ्चार माध्यममा सुन्नुहुन्छ, हेर्नुहुन्छ, टेलिभिजन हेर्नुहुन्छ, सुन्नुहुन्छ। कम्तीमा यो एउटा यो उत्सवले पनि केही न केही चाहिँ एउटा चेतनाको चाहिँ जग बसाउँछ होइन, सबैले चासो गर्नुहुन्छ। र हिंसाका ठाउँहरू चाहिँ हामीले हिंसा भयो भने हाम्रा जाने ठाउँहरू धेरै छन् भन्ने कुरा बुझ्नुहुन्छ। यसले पनि न्यूनीकरण गर्छ नै जस्तो लाग्छ मलाई।
अब अघि विभिन्न प्रकारका हिंसाहरू अनि त्यो न्यूनीकरण गर्नका लागि हामीले अपनाएका उपायहरूका बारेमा कुरा गरिरहँदाखेरि खास सचेतना नै हो भन्नुभयो होइन? तर हाम्रो दण्ड तथा जरिवाना गर्ने हाम्रो कानुन पनि अलि फितलो वा त्यो अलिक कम कार्यान्वयन भएका कारणले गर्दा पनि यो विभिन्न प्रकारका हिंसाहरू भइरहेका हुन्, बढिरहेका हुन्।
त्यो पनि हो, एक्ज्याक्टली।
अब त्यसलाई कसरी कार्यान्वयनमा लिएर जाने?
यस्तो छ, अब कस्तो छ भन्नुहुन्छ भने पहिलो कुरा त अझै पनि हामी नीतिसङ्गत, ऐनसङ्गत, विधिसङ्गत, नेपालको संविधान संसारकै उत्कृष्ट संविधान छ होइन। अमेरिकाको संविधान 75 7500 वर्डको, बेलायतको संविधान अलिखित संविधान होइन, त्यो जो चाहिँ सबैभन्दा थोरै पेजको होइन छ। संविधान संशोधन गर्न पनि सकिन्छ। अहिले पछिल्लो समयमा जुन यो तेजाब छ नि, महिलाहरू एकदम तेजाब खन्याएर अब त्यो कसैले कसैलाई कसैसँग उसको कुरा बापत एग्री नगरे बापत चाहिँ महिलाहरू तेजाब खनिएर मर्नुपर्ने, प्रताडित हुनुपर्ने, आफू चाहिँ अनुहार बिगारेर बस्नुपर्ने होइन, कुरूप भएर बस्नुपर्ने त्यस्तो अवस्था थियो। अहिले पछिल्लो समयमा ऐनहरू बनेका छन् जसले चाहिँ आजीवन कारावास होइन। अब हजुरलाई के छ भने यो जबसम्म यी सजायहरू चाहिँ होइन कार्यान्वयनको पाटोमा चाहिँ अझै स्ट्रिक्टली लान सकिँदैन। हाम्रो समाजमा त कस्तो छ भने राजनीतिक सिफारिस होइन, राजनीतिक सिफारिस जसको पहुँच पुग्छ होइन, पहुँच पुगेकै आधारमा चाहिँ एउटा चाहिँ एउटा पीडकले चाहिँ उन्मुक्ति पाउने पो हो कि होइन, विभिन्न बहानामा त्यसले चाहिँ छुट पाउने हो कि भन्ने अहिले पनि छ होइन, देखाउँछ।
पीडक मान्छे केही परिघटनाले त्यसलाई हो देखाउँछ।
यो कसैको यसको पालामा उसको पालामा भन्ने होइन, यो चाहिँ हाम्रो एउटा विगतदेखिकै त्यो खालको चाहिँ एउटा अवधारणा पनि छ त्यसले गर्दा मान्छेले उन्मुक्ति पनि पाएका छन् अनि मान्छेको मानसिकता पनि कमजोर भएको छ होइन।
हो, विगतदेखि केही परिपाटी छ। हो हो हो।
यो पहिलो पाटो चाहिँ यही हो।
त्यसो भने त्यसलाई अब अलि दह्रो बनाउनु पर्यो। कम्तीमा तपाईँहरूको लेभलबाट गर्न सक्ने गरेको अब चाहिँ कानुनी परामर्श र के छ हिंसा भयो भनेदेखि पीडकले के सजाय पाउँछ भन्ने कुरा कम्तीमा अहिले त तपाईँहरूको विभिन्न संरचना छ नि त।
हो हो हो
अब घर घरमा पुग्न सकिँदैन हो, तर तपाईँहरूको संरचनालाई प्रयोग गर्ने हो भने त घर घरमा पनि पुग्न सकिन्छ।
हो हो
वार्ड वार्ड मार्फत टोल टोल टोलमा कार्यक्रम गर्ने हो भने त घर घरमा पुग्यो होइन।
हो हो हो
एउटा च्यानल बनाएर लिएर जाने हो भने र कानुन सम्बन्धीका चाहिँ अभिमुखीकरण कार्यक्रम राख्ने हो भने त तपाईँले भनेको जस्तो कसले के पाउँछ र म कहाँ न्याय खोज्न जाने भन्ने पनि थाहा पाउँछन् नि।
हो हो
हामी त्यो खालको कार्यक्रम गर्न सक्दैनौँ त।
होइन, सकिन्छ। हामीले विगतको वर्षमा पनि गऱ्यौँ होइन, कानुनी चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू गऱ्यौँ होइन। त्यो गर्न नसकिने भन्ने कुरा होइन। अब हाम्रो वार्ड वार्डमा सरकार छ, सञ्जाल छ होइन, महिला सञ्जालहरू छन्, टोल समिति छ, आमा समूहहरू छ होइन।
हो, सञ्जाल छ। हो हो।
हामीले त्यो हरेक ठाउँमा गएर सचेतना कार्यक्रमहरू विभिन्न सङ्घ संस्थाले गरेका छन्, नगरपालिकाले गरेको छ होइन। त्यसले गर्दा हिंसा त सहनुपर्छ होइन, हिंसा चाहिँ खपेर बाँच्नुपर्छ होइन, मर्न बाध्य हुनुपर्छ भन्ने अवस्था त पछिल्लो समयमा छैन नि त होइन। त्यही भएर मलाई लाग्छ तथ्याङ्क बढ्दो पनि रूपमा देखिएको र ठ्याक्कै नै उत्सवहरूमा चाहिँ सरकारले सरकारी तथ्याङ्कहरू पनि बाहिर चाहिँ ल्याउने गरेको देखिन्छ होइन।
ओहो। ल्याउने।
र अहिले अर्को कुरा एउटा के आयो न्युजमा यो पछिल्लो समयमा भने अहिलेसम्म सरकारको सबैभन्दा बढी खर्च चाहिँ यो डेटा प्रोसेसमा डाटा निकाल्ने प्रक्रियामा चाहिँ बढी खर्च भएको देखिन्छ अरे होइन। अब भनौँ न हामीसँग हाम्रो सरकारी संरचना महिला आयोग छ, 2054मा महिला आयोग स्थापना भयो होइन। अब त्यसको संरचनाहरू माथि नै मात्रै सीमित छ होइन, केन्द्रीय स्तरमा, त्यो प्रदेश स्तरमा आउनु पऱ्यो, जिल्ला स्तरमा आउनु पऱ्यो, पालिका स्तरमा आउनु पऱ्यो होइन।
छ।
अब हामीले न्यायिक समितिले पनि, नगरपालिकाले, सरकारले पनि ऐनले दिए भन्दा त विधिको शासन होइन मा हिँड्नुपर्छ। हामी त संविधान त होइन ऐन अन्तर्गत चल्ने एउटा तहका मानिसहरू हौँ होइन। हामीले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर जान पनि मिल्दैन होइन। कति कुराहरू हाम्रो अधिकार क्षेत्रले भेट्दैन अनि पनि हामी निरीह हुनुपर्छ होइन। हामी कारबाहीको दायरामा लान सक्दैनौँ। सबैभन्दा ठुलो कुरा त पनिसमेन्ट रहेछ कि जस्तो लाग्छ क्या भूमिजी मलाई कहिले गर्दा।
हो
मान्छे त डराउने त्यहीँबाटै हो होइन।
हो हो।
नियन्त्रण गर्ने, निराकरण गर्ने, न्यूनीकरण गर्ने, अन्त्य गर्ने, जिरोमा पुर्याउने भनेकै त्यो हो।
पनिसमेन्टले भयो। तर अब हाम्रो वा भनौँ न तपाईँहरूलाई दिएको अधिकार पनि वार्डगत रूपमा एउटा मेलमिलाप केन्द्र जस्तो भयो, त्यहाँ मिलाउने मात्रै काम भयो दुई पक्षलाई, जित जित विन विन भनेर।
हजुर हो
यता न्यायिक समितिमा पनि त्यस्तो पनिसमेन्ट दिने गरेको अधिकार छैन, त्यसलाई फेरि तपाईँहरूले सिफारिस गरेर पठाउनु पर्यो, यो चाहिँ हामी यहाँ नभएन निर्णय गर्ने पनि
हो, हामीलाई निर्णय गर्ने पनि अधिकार छ, तर केही सीमित क्राइटेरिया छ होइन।
हो, अलिक पनिसमेन्ट कम मात्रै छन् होइन। त्यो भएको हुनाले कि त अधिकार अख्तियार अलिक बढी आउनु पर्यो।
हजुर
त्यो अख्तियारीका लागि अब तपाईँहरूको त उपमेयरहरूको सञ्जाल छ नि त छुट्टै, यो न्यायिक मञ्चको मात्रै तपाईँहरूले अलिक बढी लबिङ गर्नुपर्ने भयो त्यसका लागि।
हो हो हो
त्यसो भए
हो, अनि ठिक छ, हामी हाम्रो फोरमबाट गरि पनि रहेछौँ।
हजुर।
अब एउटा न्यायिक सम्बन्धी नै एउटा अन्तर्क्रिया कार्यक्रम अलिक पालिका स्तरीय झापा सँगसँगै अन्य पनि पालिकाहरूलाई जोडेर हामीले यी दमकमा आयोजना गर्नु खोज्दैछौँ होइन। र हामीले बुहारी शिक्षा कार्यक्रम आज मात्रै शिक्षा समितिले निर्णय गर्यो। जस्तो जो विपन्न परिवार हुन्छ, विवाहित भएपछि महिलाहरूले पढ्ने कुरामा खास चासो राख्नुहुन्न क्या। यो हजुरलाई योग्यता त यस्तो कुरा हो जसले क्षमता अभिवृद्धि गर्छ क्या, जसले कन्फिडेन्सको लेभल बढाउँछ। जागिरै किन खानु पऱ्यो र होइन, व्यवसाय पनि बन्न सक्यो होइन, जो बन्यो होइन।
सक्छ हो।
र सबै मान्छेले चाहिँ शिक्षामा, सबैको चाहिँ शिक्षामा पहुँच पुग्नु पऱ्यो क्या, सबै मान्छे चाहिँ आत्मनिर्भर बन्न सक्न पऱ्यो होइन।
हो।
अब गृहिणीहरू हुनुहुन्छ, श्रीमान कमाउनुहुन्छ, परिवारमा पुग्दो छ, अब उहाँहरू केही पनि नगर्ने, जे भए पनि त आश्रित त परिवारसँगै हुनु पऱ्यो नि त, श्रीमानसँग हुनु पऱ्यो, घरसँग हुनु पऱ्यो।
भन्नु पर्यो।
त्यो भएपछि उहाँहरूसँग आत्मविश्वास, कन्फिडेन्सको लेभल धेरै न्यून हुन्छ होला, सबै कुरा पुगेको होला। तथापि चाहिँ हजुरलाई के म महिला दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु भने आफूलाई चाहिँ आर्जनसँग जोड्नु पऱ्यो कि, आफू स्वावलम्बी बन्नु पऱ्यो कि, आफूलाई चाहिँ व्यवसायसँग जोड्नु पऱ्यो कि, जोड्नु पऱ्यो होइन। सानोभन्दा सानो भए पनि काम गर्न चाहिँ आफूले चाहिँ इच्छा शक्ति राख्न पऱ्यो होइन। पढाइको कुनै क्राइटेरिया हुँदैन, उमेर हुँदैन होइन। म पनि त अहिले विद्यार्थी हो नि, म स्कलर हो होइन, एमफिल पिएचडी स्कलर हो। अब घरमै बसेर पनि त पढ्न सकिन्छ, घरको काम गरेर पनि त पढ्न सकिन्छ होइन, योग्यताको लेभल बढाउँदै गर्न सकिन्छ होइन।
हो।
यो सब कुराको पहुँच विस्तार गर्दै जाने हो र आफू आत्मनिर्भर बन्दै जाने हो होइन, र आफू स्वावलम्बी बन्दै जाने हो भने यस्ता कुराहरू न्यूनीकरण हुँदै।
अब दमक नगरलाई हिंसारहित नगर बनाउने अभियान सम्पन्न गर्नका लागि चाहिँ हामी के के गर्न सक्छौँ?
हजुर,
कि यो सम्भव छैन?
यस्तो छ, सम्भव छ। हामीले चाहिँ खालि यो क्युरेटिभ एप्रोचमा मात्रै होइन, घटना घटिसकेपछि उसलाई न्याय दिनु सँगसँगै हामीले प्रिभेन्सन एप्रोचमा पनि काम गर्नुपर्छ क्या। घटना घट्नै नदिनका लागि मैले जुन कुरा अगाडि भने नि, जब एउटा घरमा चाहिँ कपाल, श्रीमान श्रीमती दुवै सक्षम छन्, दुवै अफिस गएर चाहिँ जागिर खाएर चाहिँ आउनुहुन्छ उहाँ भनेदेखि उहाँले चाहिँ हिंसा सहनु पर्दैन नि, हिंसा किन सहनु पर्यो होइन?
हो हो।
उहाँ आफै सक्षम हुनुहुन्छ, उहाँ आफै पालिन सक्नुहुन्छ, उहाँ आफै घर हेर्न सक्नुहुन्छ। त्यो पोर्टफोलियो बनाउनलाई चाहिँ सबैले प्रयत्न गर्नु पर्यो होइन।
हो।
र हामीले यो पछिल्लो समयमा गरेको शिक्षामा गरेको लगानी, स्वास्थ्यमा गरेको लगानी होइन, यो अहिले बुहारी शिक्षामा गरेको लगानी, यी सञ्जालहरूमा दिएको हामीले तालिम होइन, सबै महिलाहरूको सशक्तिकरणका लागि गरेका यी अभियानहरू जति पनि दमकमा सङ्घ संस्थाहरू छन् होइन, यी सञ्जालहरू छन्, सबैलाई सक्रिय भएर होइन यो चाहिँ हिंसामुक्त समाज निर्माण गरौँ होइन, एउटा जुडिसियल सोसाइटी चाहिँ हामीले चाहिँ तयार गरौँ होइन, एउटा रूपान्तरित एउटा समृद्ध समाज निर्माण गरौँ। एउटा समृद्धि भनेको त खालि विकास बाटो बनेर, पुल बनेर, ठुल्ठुला घर बनेर मात्रै विकास हुँदैन नि त, होइन? त्यो समुदायमा एउटा महिला चाहिँ ले पिटाइ खाएर मर्नु पर्यो, होइन? एउटा बच्चाले चाहिँ शिक्षाबाट वञ्चित हुनु पर्यो, होइन? एउटा अपाङ्गले चाहिँ उनले चाहिँ हिंसा खप्नु पर्यो, होइन? एउटा ज्येष्ठ नागरिक बुवाले चाहिँ, आमाले चाहिँ उहाँहरूले चाहिँ हिंसामा परेर आफ्नो मानव अधिकार सहित आफू आफ्नो जीवनयापन गर्न सक्नु भएन भने त त्यो समाज त एउटा समाज उन्मुख समाज, समाजवाद उन्मुख समाज त त्यसलाई मानिँदैन नि त। यी सब कुराहरूलाई हामी रूपान्तरित गर्दैछौँ। हामीले धेरै कार्यक्रमहरू ल्याएका छौँ। अब को दमक एउटा चाहिँ हिंसामुक्त दमक बन्न सक्छ भन्ने कुरामा म विश्वस्त छु, बन्न सकोस्, मेरो शुभकामना पनि छ यो 16 दिनको अभियानमा।
हस् हस्, धेरै धेरै धन्यवाद हजुर।
तपाईँले यो अवसर दिनुभयो भूमिजी, तपाईँ।
र उज्यालो खबरको यो संवाद यहीँ सकिएको छ। अर्को संवादमा हामी अर्कै पात्रसँग उपस्थित हुने नै छौँ। तबसम्मका लागि भूमिराज पराजुलीलाई बिदा दिनुहोस्। नमस्ते।